आउँदा आउँदै कान्छा अलि ढिलो भयो, ट्राफिकमा भयो।
लाउन ढिलो भयो।
माकुरी। यस्तो राम्रो देखिन्छ अरे कपाल बान्दा, कपाल नबान्दाखेरि चुडेल जस्तो देखिन्छ। तिमीलाई कति गोजी मलाई किन कालो देखेको?
जाँदा पनि रुँदै गयो र आउँदा पनि रुँदै आयो म त यार। छ्या, प्र्याङ्क गरेको अर्कालाई नि उहाँ।
कहाँ यो कुरा?
त्यही गाउँमा त्यो दिन झर परेको थियो यार, आएर मलाई फकाउँछ होला पछाडिबाट आएर भनेको त कहाँ ऊ फास फास रुँदैछ। अनि मेरो बाले फोन अन गर्दै अफ गर्दै गरेर कसको फोन आयो भन्ने, कसको फोन आयो भन्दै गर्दै कसको फोन आएर राति ऊ त बिउजिँदो रहेछ। प्र्याङ्क गरेको, प्र्याङ्क गर्दा नि अर्कालाई रुवाएर अनि पछि म रोएको। तपाईँ पनि रुवाएको थियो है राति म रुँदा है है।
अयो, चाहिँदा नचाहिँदा बेला प्र्याङ्क गरेर मान्छेलाई देखाइदिन्छ।
अँ भन्नु न।
अँ त नि, अँ। Hello everyone, welcome back to our new vlog. स्वागत छ तिमीलाई चाहिँ भ्लगमा।
Thank you.
धेरै पछि आयो, कहाँ गएको थियौ तिमी?
म व्यस्त थिएँ, व्यस्त।
हाम्रो चाहिँ भेट अलि ढिलो ढिलो भइरह, आजकल दसैँ लागिरह होइन, त्यो चाहिँ सपिङ गर्न व्यस्त थिएँ।
हो, सपिङ चाहिँ गरेको छैन।
झन् झन् राम्री हुँदै हुँदै गएको छौ त, अनि कुन फिल्म लागिरहेको छ?
हुन्छ।
मान्छेहरूलाई चाहिँ पुरानो हुँदै गएपछि नराम्रो लाग्दै जान्छ नि, मलाई झन् राम्रो राम्रो लाग्दै गएको त। तिमी के जादु गर्यौ तिमीले मलाई?
त्यो
सो गाइज, आज चाहिँ हामी छौँ यो स्तूपा देखेपछि तपाईँहरूलाई माइन्डमा आउला त्रिभुवन पार्कमा छौँ भनेर।
त्रिभुवन।
डेफिनेटली हामी चाहिँ त्रिभुवन पार्कमै छौँ। अनि म चाहिँ कलेज टाइममा आएको थिएँ एकचोटि घुम्नलाई। तिमी चाहिँ कहिले आएको थियौ अरे?
म नि कलेज टाइममै हो।
मसँग किन नआएको र?
कलेज त्यस्तै 11मा हुँदाखेरि होला हामी नै आएको थियो। त्यहाँबाट चाहिँ
हामी पनि 11 थियो कि 12 थियो? ए, हामी त हाम्रो क्लासलाई मात्रै लगेको थियो।
त्यो बेला जाडो महिना थियो, त्यो बेला जाडो महिना थियो।
हाम्रोमा त टन्नै थियो स्टुडेन्ट। अनि हाम्रो क्लासको 3वटा सेक्सन कि 4वटा सेक्सन सबैलाई लिएर गएको थियो। अनि त्यही नै हो, त्यतिखेर आएको थियो। म राम्रोसँगले घुम्न नि पाएन, नाचगान खाने फर्केर गयौँ। सो आज चाहिँ राम्रोसँगले भिजिट गर्छौँ त्रिभुवन पार्क, हेर्दै गर्नु होला। हामी चाहिँ यो स्तूपातिर जाँदैछौँ। को हो भन त यो मान्छे, भन त, तिमी त्यस्तो नलेज भएको मान्छे।
मलाई थाहा छैन यो मान्छे।
वीरेन्द्र, वीरेन्द्र मलाई थाहा, त्यही पनि पढेँ।
म यहाँ पढिसकेँ।
वीरेन्द्र सरकार, श्री 5 वीरेन्द्र सरकार भनेर लेखाएको रहेछ। यहाँ चाहिँ एकदम हरियाली आनन्दको मौसम रहेछ।
त्यो माथि झन् यस्तो आनन्द, यहाँ माथि उताभित्र।
कहाँ माथि जाउँ न त हामी पनि। हामीले चाहिँ चस्मा एक्सचेन्ज गरेर लगाइरहेछौँ। यहाँ चाहिँ कस्तो, मैले त यो डन्डा डन्डा देख्दो रहेछ, टाउको ठुलो भएर सुहाउँदो रहेछ है। ल एक्सचेन्ज, अब तिमी त्यही लाऊ, म यही लाउँछु सधैँभरिको लागि।
ल
तर तिमीलाई खतरा देख्दो रहेछ। ओहो, ड्रेसअपमा टक्क सुहाइरह, झन् झन् राम्री भएछौ। तिमी
त्यस्तो राम्रो होइन, म त्यस्तो राम्रो छैन।
राम्री देखेर त्यो आन्टीहरूले पनि तिमीलाई हेरेर रहेछ। अब चाहिँ हामी यो स्तूपाबाट निस्केर तलतिर जान्छौँ, मासतिर पार्कतिर घुमाउँछौँ।
तर यो बाहिर निस्किने ठाउँै रहेन।
यो स्तूपामा चाहिँ एउटा यही ढङ्रङ्ग औँला उठाएर बस्ने एउटा मान्छे मात्रै रहेछ। अब चाहिँ मलाई घुमाऊ है, मलाई त खासै थाहा छैन यहाँ कता कता के के छ।
म आउँदा चाहिँ कस्तो थियो, एकदम सफा थियो कि यो चाहिँ एकदम सफा। अनि हामी चाहिँ यहाँ पिकनिक गर्दा पिकनिक जस्तै अब कलेजबाट ल्याएको जस्तो खाजा खाने त्यस्तो गर्दै आएको थियौँ।
ऊ सफा रहेछ।
अनि यो चाहिँ केही थिएन कि, यो पुरै केही थिएन। यताबाट उता हाम फाल्ने, हामी त माथि माथि चढ्ने गर्थ्यौँ कि।
चुलबुले उत्ताउलो बच्चाहरू यस्तै हो,
लास्टै लास्टै उताउलो लास्टै चुलबुले यस्तै थियो। हामी त यस्तो माथि माथि गाह्रा गाह्रा चढ्ने हिँड्ने होइन। तर त्यसपछि चाहिँ अहिले आउँदा त म पनि तपाईँ 4 वर्षपछि आउनुभयो है,
खै त्यस्तै होला सायद।
म पनि धेरै समयपछि आएको हो।
अनि
अनि त्यही भएर नि जस मलाई त रमाइलो लाग्यो है उताबाट।
कताबाट जाने? यदि म पनि तिम्रो स्कुलमा भएको भए तिमी त्यस्तो उताउलो फुत्रुक फुत्रुक उफ्रिँदै हिँड्यो भए लाठी लिएर लगाएको थिएँ म तिमीलाई, बुझ्यौ?
म
म त फेरि पिट्छु नि।
यहाँको के कागले मान्छेलाई पानी मागेको के टिकटकमा लास्टै भाइरल छ।
कागले पानी माग्यो,
अँ घुम्न आउँदाखेरि खानालाई मागेको के कागले,
त्यो त्यस्तो बनाइदियो होला नि, कागले कहीँ माग्छ?
साँच्ची खानालाई बिचरा कति पछि लागेको। अनि पानी दिएपछि पानी खाएको, यता हिँड्नु न, खानेकुरा खाएको।
मलाई चाहिँ थाहा छैन। उइमा के हो झन्डै भयो, झन्डै भयो।
होला।
धेरै समयपछि म चाहिँ युट्युब भ्लगमा आइरहेको छु होइन, किनभने चाहिँ यो मान्छेले मलाई भेट्नै नआउने भएर, त्यो भएर चाहिँ म ढिलो ढिलो भयो आउनलाई चाहिँ। तपाईँहरूले माया मार्नु भएको छैन होला।
आउँदा आउँदै कान्छा अलि ढिलो भयो, ट्राफिक जाम भयो।
लौना ढिलो भयो।
यार यो टिकटक हेर्दा हेर्दा होइन कानमा टोड्का लागिसक्यो, आँखामा रतन्दो लागिसक्यो होइन। यति धेरै आउँछ एउटै गीतमा एउटै स्टेप, ट्राफिक जाम भएर। सब त्यही नै हो। दसैँ लाग्न लाग्यो, ऊ चाहिँ अब आफ्नो सपिङमै व्यस्त छिन्, त्यही भएर चाहिँ भ्लगमा आउनु नपाएको हो।
होइन, नो गाइस, यो सरासर झुटो।
सो आज चाहिँ हामी आएको छौँ त्रिभुवन पार्क जङ्गलमा। दया माया छैन, एक्लै खाएर बस्छ।
अन्त कस्तो लाम्चोले टोक्ने रहेछ हौ,
राम्रो मान्छेलाई टोक्छ, हामी जस्तो चाहिँ नाङ्गे बस्दा पनि टोक्दैन। हेर्नु
साँच्ची नै मलाई डेन्जर टोक्यो लाम्चोले।
गाला पनि बसिरहेको छ। एकछिन ल माकुरी ढाल्ने ताले हान्ने, कहिले कहिलेको रिस पकाइदिने क्या, मच्चेले हान्ने। म चाहिँ यो त्रिभुवन पार्कमा चाहिँ 1914मा कलेजबाट आएको थिएँ, 12मा हुँदाखेरि हो क्यारे होइन। त्यतिखेर चाहिँ खासै यो यतातिर कतैतिर घुमेको थिएन। त्यो बेलामा त
मैले लेमन ल्याउन बिर्सेछु, मेरो कपालले लास्ट दुःख दिएन।
टक्ला बनाइदियो मलाई, यस्तो दुःख दियो है म त काट्दिइहाल्छु फेरि, अलिक बुझाउदिनु छ। सो त्यो बेला चाहिँ अब साथीहरू हुन्थ्यो, रमाइलो गरिन्थ्यो, गर्लफ्रेन्ड सर्लफ्रेन्डको चक्कर थिएन, त्यो भएर खायो रमायो नाचियो।
मलाई त माया लाग्छ नि त। मेरो पनि गर्लफ्रेन्ड सर्लफ्रेन्डको चक्कर थिएन, आनन्दै थियो,
बोयफ्रेन्डको चक्कर थियो।
केहीको पनि चक्कर थिएन मेरो चाहिँ।
तिमी पनि आएको थियौ भने होइन? तिमी चाहिँ कोसँग आयो
म कोसँग आएको भने भनिदिइहालौँ, भनिदिन्छु है त।
भनिदियो भनिदियो।
म कोसँग आएको भने म एक्लै आएको हो।
हल्ला।
बल्ल आनन्द भयो कपालले त। तपाईँहरूले भन्नुहुन्छ कपाल बाना बाना भनेर, तर के गर्नु,
यस्तो राम्री देखिन्छ अरे कपाल बान्दा, कपाल नबान्दाखेरि चुडेल जस्तो देखिन्छ अरे भनेर भन्दिनँ म।
कपाल चाहिँ कुनै बेला छोड्न मन लाग्छ। मैले चाहिँ चिसै भएर अहिले छोडेर आएको थिएँ, अनि कसैको मिले छैन होला है, तर पनि ठिकै छ,
खतरा देखिरहेको छ एकदम माइन्ड ब्लोइङ
होइन मिले छैन होला है भने कि कपाल।
होइन, न्यू स्टाइल। केटीहरूले त जे गरे पनि न्यू स्टाइल हुन्छ, उल्टो प्यान्ट लगाएर हिँड्यो भने न्यू स्टाइल हुन्छ, फेसन। हाम्रो केटाहरूलाई पो गाह्रो छ त होइन। केटीहरूलाई चाहिँ अब एउटा बाउलाई यत्रो एउटा बाउलाई यत्रो लगायो भने न्यू फेसन, बाउलै नभएको लुगा लगाए पनि फेसन हो कि होला त? हुन्छ कि हुँदैन भन नि त्यस्तो फेसन। कोही छोटो कोही लामो, अनि कोही फुलेको कोही सुकेको, कोही टिपिक्क कोही हर्ल्याङ्ग,
कसले त्यस्तो लाएर हिँडेको र?
अन्त फेसन छ त नि। प्यान्ट हेर, चुज प्यान्ट हेर, यत्रो बेली प्यान्ट हेर, टी सर्ट हेर।
मैले त लाएर हिँडेँ, मैले लाएर हिँडेँ। कस्तो टोक्यो नि
यत्रो दिन तिमी चाहिँ कहाँ हरायो?
म। सबैजनाले माया मार्नु भइहाल्यो, अनि त्यसपछि हराइदिएको म त।
मैले माया गरेँ पुग्दैन तिमीलाई, सबले गर्नुपर्छ।
तपाईँले चाहिँ कहिले गरे र मलाई माया?
ल माया नगरे भए यत्रो यत्रो चिप्स ल्याएर खुवाउँथ्यो तिमीलाई।
राम्रो त कस्तो डेन्जर टोक्यो।
भनिरहेको छु त, राम्री मान्छेले टोक्छ, हामीलाई त टोकेको छैन अहिलेसम्म एउटाले। तिमीलाई कति गोरी, मलाई किन कालो देखेको थाहा छ?
के
तिमीले कालो लुगा लगाएको छ, मैले सेतो लुगा लगाएको छु, त्यही भएर। सिरियसली भिडियो इफेक्टमा ल कालो लुगा लाउँदाखेरि मान्छे अनुहार उज्यालो हुन्छ, सेतो लुगा लाउँदाखेरि मान्छे कालो देखिन्छ साँच्ची भन्नु।
अन्त नाम
हो गाइज, अब चाहिँ हाम्रो दसैँ नजिक नजिक आइरहेको छ होइन। तपाईँहरूले सपिङ गर्नुभयो कि भएन? मलाई त उसले गरिदिन्छु भनिरह।
तपाईँहरूको कस्तो दसैँ भयो? दसैँ कतिको लागिरहेको तपाईँहरूलाई होइन?
अब म पनि गाउँ जाने बेला भयो, तिमी मेरो गाउँ जाने हो?
म त जाँदिनँ।
लाँदा नि लाँदिनँ, टक्क गाउँ गइन्छ।
म चाहिँ गाउँ चाहिँ गइँदैन होला, हाम्रो त प्रायः जस्तो यतै मनाइन्छ होइन, गाउँ त हामी त गइँदैन।
एकदम रमाइलो गरिन्छ, लिङ्गे पिङ खेलिन्छ, मासु भात खाइन्छ,
मासु भात त हामी पनि होइन।
तास खेलिन्छ।
गर्छु कि तपाईँले त म
काटेर फाल्यो है।
नाम चाहिँ टोक्यो मन त लास्टै। कपाल पनि लामो लामो हुँदै आँखा मेरो कस्तो गाह्रो भयो कि त्यो भएर।
मलाई त सोचेकै थिएन तिमीसँग लभ पर्छ भनेर।
गाउँसम्म कराई कराई रिसाइ रिसाइ पुगायो है।
रुवाई रुवाई भनेर।
अझ बिहानै बेलुकै घुमाइरहेको गाउँ घुमाउँदैछ।
बिहानै बेलुका गाउँ नघुमाएर कहाँ घुमाउनु? कस्तो हतारेर गयो जाने, हतारेर जाने बानी चाहिँ लास्टै नराम्रो क्या, म रमाइलो नहुने क्या। हतारेर गयो हतारेर आयो, कामै छैन। र त्यो आयो।
हतारे गएको थिएँ त्यो बेला त तपाईँको मम्मीहरूले ल्याउनै पर्ने भएको थियो नि त छिट्टै दिदी अनि बाहिर जानको लागि।
अनि त्यही त हतारेर गयो, एक दिन बस्यो, भोलिपल्टै फर्किहाल्यो नि त। एक दुई दिन बस्यो भए त अरू अरू ठाउँतिर पनि घुम्न जानुहुन्थ्यो, जनकपुरतिर।
बेला त दिन्छ इमर्जेन्सी भनेर दिँदा
के इमर्जेन्सी?
मम्मी बुवालाई लिन जानु जाँदा पनि रुँदै गयो र आउँदा पनि रुँदै आएँ म त छ्या।
आयो तिम्रो अनि तिमी आफै त हो नि रुने, मैले थोरै नै रुवाएको। जाउँ न त यसपालि दसैँमा हाँस्दै हाँस्दै गर्दै जाने।
न
के तिमीलाई मैले पिट्दै लगेँ
तर गाउँ पुगेपछि त मम्मीहरू देखेपछि त मेरो त सबै थाकाइ लागेको ज्यान त्यत्रो लामो बाटो गएको गएर यताउता गर्नु थालेँ, एकछिन ढल्किनै खोजेन म यहाँ।
अयो सुत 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 भनिरहनु भएको थियो, आराम गर भनेर मम्मीले है।
के सोध्ला प्र्याङ्क गरेको अर्कालाई नै उहाँ
कहाँ यो कुरा
त्यही गाउँमा
गाउँमा के प्र्याङ्क गरेँ?
प्र्याङ्क गरेँ होइन, मैले फोन आएको प्र्याङ्क गरेको।
त्यही दिन हो नि गएको दिन बेलुका।
हे प्रभु, भोलिपल्ट बेलुका काठमाडौँ फर्किने दिन थिएन, मेरो आँखा त्यो पुरै त्यो गर्मी अनि रुइपछि त्यो आँसुले पुरै पासिएको थियो रातो रातो।
कसले नाटक देखाउनु भनेको चाहिँदो नचाहिँदो कुरा गरेर।
यस्तो डेन्जर रिसाउँछ रहेछ यार, औ भन्दो रहेछ भने त्यो दिन नै झर परेको थियो यार, आएर मलाई फकाउँछ होला पछाडिबाट आएर भनेको त कहाँ ऊ फस फस सुतेछ। अनि मेरो पालो फोन अन गर्दै अफ गर्दै गरेर कसको फोन आयो भन्दै कसको फोन आयो भन्दै गर्दै कसको फोन आएर थियो, ऊ त बिउजिँदो रहेछ, कसको फोन आयो भनेर भनिरहेको थियो, बिउजिँदो रहेछ त। अनि बिउजेर अनि मैले चाहिँ 10 यस्तो गरिरहेको थिएँ कि मैले चाहिँ यतापट्टि बटम हुन्छ कि त्यो बटमलाई मैले थिच्दै अन गर्दै थिच्दै अन गर्दै गरिरहेको थिएँ। अनि त्यहाँबाट पछि कल आएको जस्तो भएको थियो, तपाईँले त पुरा आमामा रियाक्ट त यस्तो डेन्जर आएको थियो नि, मै तर्सेको एकछिन त भनौँ कि भनौँ कि भएको थियो, नभनी नभने पछि त भयो नि। प्र्याङ्क गर्दा पनि अर्कालाई प्र्याङ्क गरेको, प्र्याङ्क गर्दा नि अर्कालाई रुवाएर अनि पछि म रोएको, तपाईँ पनि रुवाएको थियो है राति म रुँदा है है।
आयो चाहिँदो नचाहिँदो बेला प्र्याङ्क गरेर मान्छेलाई दुखाइदिन्छ।
अँ भन्नु न,
अँ त नि अँ
मैले त अहिले धेरै बार गर्छु कि मलाई कोहीले पनि हुँदैन भन्दै बसेँ भन्दै भन्दै बसेको रुइरहेको थिएँ नि त म।
आयो
अनि त्यसरी रुइरहेको थिएँ, अनि ऊ पनि रुइरहेको थियो मसँग। माया त गर्छ रहेछ, अर्का रुँदा त रुँदो रहेछ त।
मसँग नि खोजेपछि त अनि मलाई आँखा देख्दैन नि त नि।
अनि जस रुइरहेको थिएँ म रोएको थिएँ र मेरो त यो पुरै पिल्सेको थियो छाला त पुरै।
टकटकाएको झन् लाग्छ।
म अनि
अब सफा गरिदिनु लाग्छ झन् हेर न। यस्तै हो, के गर्नु, जिन्दगीमा दुःख सुख यस्तै हो। प्र्याङ्क गर्दा यस्तै त हो नि। अब उसै ऊ आफै प्र्याङ्क गर्ने, ऊ आफै रुने त अब उसलाई त थाहा हुन्छ नि त त्यो झुटो हो भन्ने कुरा। मलाई पो रियल लागेर त्यस्तो रियल रियाक्सन आएको।
म आएर म कस्तो छु भने तपाईँ चाहिँ म जस्तो रहेन रहेछ गर्नु खोज्छ नि, ऊ त अँ सुत्छ रहेछ यत्रो ढुङ्गा लिएर माथिबाट यत्रो उसले हानेर ड्याम्मै मारेर।
अरे अरे आफै न्यु खोज्ने रिसाउने, मैले फकाउने कि तिमीले फकाउने? ए उसले न्यु खोज्दा पनि मैले फकाउनु रे, मैले न्यु खोज्दा नि मैले फकाउनु रे, तिम्रो गल्ती भएर
यस्तो के पुरै ए भन्छ नि त्यो, माथि चरे जस्तो, माथि चरे जस्तो गर्छ यार अर्कालाई, कस्तो रिस उठेर। अनि त्यो बेला प्राङ्क हान्दै थियौँ तर खतरा यार, मोबाइल चाहिँ ठाउँमा राखेर प्र्याङ्क गरेर त कस्तो खतरनाक। तर मैले त्यो बेला किन नगरेको भने के अरे रियाक्ट पनि तपाईँको डेन्जरस आएको थियो। मलाई त तपाईँले तँसम्म भनेको थियो,
भनेको थिएन है त चाहिँ।
त भनेको थियो, इस यसो भने त मोबाइल सल फुटाइदिन्छु त्यो के अरे तेरो त यस्तै बानी बिहार रहेछ भनेर मलाई त भनेको भनेर अनि म रोको, मलाई किन त भनेको भनेर
इस त होइन, मैले साला भनेको थिएँ।
इस त भनेर अनि म रोको, मलाई किन त भनेको कोही।
होइन, मैले साला भनेको थिएँ।
अनि साला के साला के पो मुखको छाना लगाइरहेको थियो।
जे भए नि फर्काउन पाइहाल्यो।
अनि त्यहाँ त मलाई त डर लाग्यो, एकछिन चुप लाएर बस्यो भने अझै प्राङ्क गऱ्यो भने त आएर मोबाइल सल फुटाइदिन्छु म त्यो मोबाइल उता राखेर साइलेन्टमा भन्दा। तर तपाईँ गाउँ गएर म कस्तो गोरो भएको थिएँ, गोरो भएको थियो तर छाला सब पिल्सेको थियो।
तिम्रो अनुहारको छालै गयो है,
यहाँको त पुरै गएको छाला,
त्यही भएर त गोरो भएको थियो, अहिले त कालो भयो नि त।
धेरै माथिबाट लाग्यो भने ल्याप्प लाग्छ कि। अहिले कालो भए,
सरी,
काली भए अहिले म, काली भए म अहिले।
दिउँसै टर्च बालेर खोज्नुपर्छ।
के अरे त्यो बेला चाहिँ पुरै छाला पिल्छ, आमामा यहाँको छाला त गइसकेको थियो पुरै, एक महिना बस्यो त सब छाला जान्छ।
तिम्रो अनि तिमीले त अनि औषधि के के किन्नुपर्छ भन्दै थियो, त्यो मौसम चेन्ज भएर आफै ठिक हुन्छ भनेर मैले भने होइन, अनि आफै ठिक भएन, बुद्धि छैन खाने
म त तपाईँ गाउँ गयो भने त म त पुरै छाला मेरो त यो पुरै निस्किँदो रहेछ त।
सापले काँचुली फेरे जस्तो नागिन बुहारी आयो भन्दा।
हो रहेछ यार, मेरो त पुरै छाला फेरि आँखाको त पुरै गएको थियो नि, यहाँ आँखाको त पुरै गएको थियो यार छाला। आमामा।
गोरी हुन मन छ भने हाम्रो गाउँ होइन।
अन्त त होइन यस्तो हुँदो रहेछ, पहाडको मान्छे तराई जाँदा कोही गोरो कोही कालो हुँदो रहेछ है। अनि भान्जाले नि माइजू त आज कस्तो गोरी देख्यो भन्दा थियो हामी उता उसमा घुम्न जाँदाखेरि क्या,
को भान्जा?
कहाँ उयो के गर्नुले मन्दिर जाँदा त्यस्तो भन्दा थियो।
ए गर्नु ए मन्दिर दादा। तर तिमीलाई मैले कहाँ कहाँ घुमाउन लान्छु भनेर सोचेको थिएँ, तर कहीँ लानु पाएन।
डुङ्गा खेल्यौँ, डुङ्गा खेल्दासम्म मेरो मुखको छाला गइसकेको थियो यार, मान्छेले हेर्दा पनि बेज्जत जस्तो लागिरहेको थियो, यस्तो भएको थियो, कालो सेतो कालो सेतो भएको थियो कि यहाँको छाला जाँदा त कालो सेतो कालो सेतो, छि कस्तो नराम्रो
गाउँ हुँदाखेरि त थिएन हौ, तिमी गाउँबाट फर्केपछि चाहिँ
होइन। भोलिपल्टबाट यस्तो पुरै यस्तो भएको थियो, मैले चस्मा लगाएकोलाई गरिरहेको थिएँ।
मैले चाहिँ यहाँबाट काठमाडौँ आएपछि चाहिँ पुरै बिबिरा बिबिरा आयो खुइल्यो भनिरहेको थियो।
मा यस्तो खुइल्या, म त मम्मीलाई देखाएको त मम्मीले तेरो त सबै छाला खुइलिँदो रहेछ भन्दा।
छाला खुइलेर झन् गोरी भएर आयो भने के हुन्छ त्यो त। तिम्रो गाउँ जाँदा पो म कालो हुने त, म
मेरो गाउँ जाँदा त मै कालो हुन्छु। अनि
यस्तो चिसो ठाउँ जाएर पुरै ओठहरू पनि त्यो चुरोट खानेको जस्तो कालो हुन्छ, आँखा पनि यत्रो यत्रो हुन्छ।
आमा जाडोमा जाँदा झन् यसमा त्यही भएर मैले भने कि आफ्नो मुखमा लाउने के के हुन्छ थाहा छ, सनस्क्रिनमा मोइस्चराइजर चाहिँ कम्पलसरी लाएर हिँड्ने गर्नु, जति नै चिसो भए नि त्यसले नडराओस् भनेर। अनि यति यतिसम्मको आँखा देख्ने, अनि यतिसम्म मासु हो।
हिउँले पनि डढ्दो रहेछ है मान्छे।
अँ डर्छ त, कालो देखेन त्यो हाम्रो कालिम्चोकमा रातो रातो अनि कस्तो कालो भइरहेको थियो नि मान्छे रातो।
काँटा टोक्छ यार मान्छेले।
अनि के अरे यस्तो गर्नु के गर्नु भने के अरे
यस्तो गर्नु फु गर न
गर्दैन भाइ
तिम्रो त अनि यत्रो गाँड फुल्लिन्छ त। साँच्ची हो, गाँड फुल्ने
खोइ कपाल पातला भने नि कहाँ पातला, यत्रो बाक्लो यो के हो यत्रो आँखा त कपाल त।
त्यो दामी बनाएर फु गर छिटो। पहिला अहिले चाहिँ रिस उठाउँदाखेरि फु गर फु गर भन्दा ठु गरिदिन्थेँ। अनि भन न के छ
कालिम्चोक जाँदा त म त यस्तो किनेन यस्तो यति आँखा मात्रै देखेँ,
के अब किन्ने लाउँदैन त किनेको चिज
बुढो मान्छे किन्नु लाउनु जस्तो भएको थियो त्यो त सेतो।
पहिला जाँदा नि लाग्यो। त्यतिखेर नि त्यो झन् कस्तो तातो न्यानो खालको थियो न, घाँटीमा यस्तो झ्याप्प लाएर हिँड्ने खालको।
माथि पुग्छु त यार, यो मान्छेलाई हेर्छु यसरी, म त यो मान्छे नै होइन कस्तो कस्तो लाग्छ यार, आफूलाई ऐनामा हेर्छु मरिमरि हाँस्न मन लाग्छ।
त्यो माथि गएर धेरै अझ धेरै कालो भएको है, माथिपट्टि डाँडामा गएर
मैले मङ्की क्याप लगाएर गएको थिएँ, वहीँ छुटेछ माथि नै।
कालो खालको होइन।
कायस डरायो त्यो बेला, कायस त सानै दिहान जत्रै थियो क्या त्यो बेला है। मैले त्यो लाएर आएको त डरायो।
मलाई पनि त्यस्तो खालको यसपालि कालिम्पोङ जाँदा दुइटा जस्तो किन्नु ल।
ल
कस्तो गाह्रो भयो मलाई त, यस्तो चिसो भएको थियो नि, मैले तपाईँलाई नभनेको,
हामी चाहिँ यसपालि कालिन्चोक जाने सोचिरहेछौँ होइन, तर म जाँदिनँ, तिमी एक्लै जाऊ।
मैले तपाईँलाई नभनेको,
के भएको?
कस्तो चिसो भएको थियो मलाई त।
ओ नाटक देखाएर म भर भर ल पर्या, ऊ पुरा हिरो बनेर अनि त्यहाँबाट पुरै टी सर्टमा ज्याकेट लगाएर चेन सेन खोलेर पुरै डन पल्टेर गएको थियो। अनि गाह्रो भयो। आफू त जसोसुकै होस् आफ्नो सेफ्टी गरेर chest guard, T shirt, hoodie, jacket
jacket फुकालेर देला कि दिन्छ कि भनेर सोचेँ, ज्याकेट छ नि दिउँ भने नि नभने के त्यस्तो
कहाँ अनि त्यो पुरै आफू नै मर्नु त अनि त्यो फिल्ममा मात्रै हुन्छ।
दुई तिनवटा लगाएर चाहिँ इस भाइ हुन्छ फिल्ममा, अरू बेला त पछि
आफ्नै ज्याकेट त चेन लगाएर हिँडेन ल, आफ्नै ज्याकेट लगाएर पनि जाडो भएको पो हो भने त आफ्नै ज्याकेट पुरै हिरो बनेर हिँडेर अनि त्यही माथि म चाहिँ खोलेर दिनु अनि आफ्नै लाउँदैन अरूको दिने रे अनि।
अलिक
नयाँ जुत्ता
यी बाइकले यस्तो बनाइदिइसक्छ कि जाँदै जाँदैन नि।
त्यही भएर त मैले नयाँ नलागेको। आउँदा आउँदै कान्छा साह्रै ढिला भयो, ट्राफिक जाम भएर, ट्राफिक जाम भएर। WWE fight परिरहेको छ होइन।
TikTok बनाएर पुगिहाल्यो त आज।
यहाँ चाहिँ बुढा बुढाहरूको त्यहाँ न तिम्रो छोराछोरी पहिला भोलि पर्सि यस्तो ताल जित्छ। कस्तो भयो, रमाइलो भयो? उहाँ चाहिँ टिकटक बनाउन देख्न सक्नुहुन्छ, अस्त्र तस्त्र बोकेर हिँडेको। हाम्रो टिकटक चाहिँ बवाल बवाल आउँदैछ, गएर हेर्नु होला। सोनिया श्रेष्ठ के छ अरे लास्टमा तिम्रो?
200।
सोनिया श्रेष्ठ 200 रुपियाँमा गएर हेर्नु होला टिकटक। मेरो त तपाईँहरूलाई थाहा छँदैछ होला चेत ब्लग। अनि अब चाहिँ हामी जान्छौँ, भाइहरू चाहिँ पुरै लफडा परिरह। अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू। यस्तै हो, दसैँ लागिरहेछ, खसी पनि हेर्न जानु छ। सो गाइज, हाम्रो यो त्रिभुवन राष्ट्रिय पार्कबाट चाहिँ हामी अब बिदा गर्दैछौँ।
नो
हामीले चाहिँ आज विभिन्न प्रकारका सुटिङहरू गऱ्यौँ, जुन सुटिङहरू गर्दा एकदम रमाइलो भयो। कहिलेकाहीँ यसो खुलेर हाँस्न पनि रमाइलो हुँदो रहेछ होइन? होइन साथी? ओइ बकुलालाई एक लात हानेर उडाइदिन्छु मैले, हो कि होइन भन साथी?
ल हो साथी,
ऊ चाहिँ मेरो साथी हो, ऊ मेरो पार्टनर हो भनेर नसोच्नु होला। ऊ हामी साथी हुन्छ गरौँ साथी, उता त्यो हातले कि साथी, हामी एकदम गुड फ्रेन्ड। ल चुपा गर। ल साथी तिमी चाहिँ जाऊ ल, मेरो घर तलतिर हो, तिम्रो मासतिर। अब बोयफ्रेन्ड भए भए म घरसम्म पुऱ्याउन आउँथेँ होला, तर we are just friend now होइन। ओइ मेरो आइफोन गयो है? ए आइफोनले त भिडियो भइरहेको छ। ल आज चाहिँ आजको दिन चाहिँ एकदम चिसो चिसो रमाइलो भयो। ज्याकेट लगाएर आएको नि फाइदा भयो। तिमीलाई अब जाडो हुने भयो घर जाने बेला, तर तिम्रो घर नजिक छ नि त होइन, मेरो घर टाढा छ। आऊ साथी आऊ, हात माइलो गर्दै गर्दै आऊ ल। कताबाट जाने साथी?
यही त।
यतैबाट हो। तिमीलाई चाहिँ होइन एउटा गीत गाएर सुनाउन मन लाग्यो कि। Can I sing a song for you?
Yes ओके यस भन्नुहोस् त।
Okay okay भन न। अहिले भर्खर लेटेस्ट मार्केटमा आएको लेटेस्ट सङ सुनाउनु गइरहेको छु होइन। तँलाई के भन्छ अरे, तँलाई पैसा नभएको भिखारीले पाओस्, मलाई लात्ता हान्ने खुट्टा तेरो ठनक्कै भाँची जाओस्। कस्तो लाग्यो, कस्तो लाग्यो भन न। यस्तो मुटु किटी किटी के अरे किडनीबाट गाइरहेको छ यस्तो साँचो प्रेमीले आफ्नो मनका भित्री भित्री कुनाबाट मनका भावहरू उतारिरहेछ तिम्रो लागि।
त्यो उताको मोटी एकजना अनिता हो कि।
को हो अनिता भने? त्यही नै हो, मैले चाहिँ उसको लागि एकदम आत्माबाट नै गीत गाएको थिएँ। आज गीत रचेँ, यो चाहिँ छक्का पन्जाको नयाँ लेटेस्ट गीत हिजोबाट मैले सुनिरहेको थिएँ। कतिखेर तिमीलाई भेटौँ र आफ्नो मनका दुई शब्दहरू गीतमा रचेर गाइदिउँ भनेर खुल्दुली भइरहेको थियो। त्यही भएर आज गाइदिएँ, मेरो इच्छा पनि पूर्ण भयो। म मरी भने पनि मेरो आत्माले शान्ति पाउँछ। अब चाहिँ तिमीलाई तर्साउन आउँदिनँ।